प्रदेश दुईको अस्थायी राजधानी जनकपुरधाममा रहेको यातायात व्यवस्था कार्यालयमा सहज रूपमा सेवा प्रवाह हुन सकेको छैन। सबैभन्दा बढी भिडभाड हुने यस कार्यालयमा विचौलियाका कारण सेवाग्राहीले दस्तुर रकमको तेब्बर रुपैयाँ तिर्न परिरहेको छ।
जनकपुरधाममा रहेको यातायात व्यवस्था कार्यालयमा सेवाग्राहीको चाप बढे पनि सहज रूपमा सेवाग्राहीले सेवा पाउँदैनन्। आर्थिक प्रलोभनमा परेपछि कर्मचारीले सेवाग्राहीलाई वास्तै नगरी भित्रभित्रै सेटिङ गरेर काम हुने गरेको सेवाग्राहीको आरोप छ। घन्टौसम्म लामबद्ध भएर काम गराउने सेवाग्राही भन्दा विचौलियाले बढी प्राथमिकता पाउने गरेको छ।
लाइनभन्दा बढी भित्रबाट काम गरिरहेको हुन्छ। एउटा पेपर बाहिरबाट लिन्छ, 10वटा पेपर भित्रबाट लिन्छ। हिजो मिलाएको थियो, हामीहरू यहाँ थियो अनि काम गरिरहेको थिएन, उता लाइनबाट लिइरहेको थिएन, भित्रबाट लिइरहेको थियो। हामीहरू हल्ला गर्दाखेरि त्यो हामीहरूलाई नै धम्काउँथ्यो त्यो कर्मचारी।
सेवाग्राहीको सहजताका लागि सरकारी कार्यालयमा नागरिक बडापत्र राख्ने प्रावधान रहे पनि यस कार्यालयमा नागरिक बडापत्र राखिएको छैन। लाइसेन्स नलिई कार्यालय बाहिर जताततै घुमिरहेका बिचौलियाको प्रभाव बढी नै देखिएको छ। दिनहुँ भीडभाड हुने यस कार्यालयमा बिचौलियाको प्रभाव बढ्दै गएपछि सेवाग्राहीले 1500 तिर्नुपर्ने दस्तुर 15,000 रुपियाँसम्म तिर्न बाध्य छन्।
त्यहाँ सूचना पनि लेखिदिएछु, खाता नम्बर पनि लेखिदिएछु, रातो भाउचरमा कुन भर्ने, सेतोमा कुन भर्ने पुरै छ। त्यसैले मलाई लाग्दैन कि मान्छेलाई बिचौलियाको आवश्यकता पर्छ। अब मान्छे आफै गएर केही गर्छ भने मलाई केही भन्नु छैन।
सवारी दर्ता, नयाँ लाइसेन्स र नवीकरण प्रतिलिपि दिने गरेको यातायात व्यवस्था कार्यालय जनकपुरधाममा लाइसेन्सका लागि अहिले दैनिक अनलाइन मार्फत 200 वटा रजिस्ट्रेसन फारम भरिन्छ। एक महिनामा 2000 सेवाग्राहीले लाइसेन्सको परीक्षा पास गरे पनि यस कार्यालयबाट लाइसेन्स लिनकै लागि थप एक वर्षसम्म कुर्नुपर्छ।
भोलि नै हामी चाहिँ कर्मचारीहरूलाई बोलाएर, त्यहाँको कार्यालय प्रमुखलाई बोलाएर हामी चाहिँ निर्देशन दिन्छौँ र जिरो टलरेन्स भन्छ हामी, यो अनियमितता हामी बर्दाश्त गर्दैनौँ, अनियमितता गर्नेलाई कारवाहीको दायरामा ल्याउँछौँ, कारवाही गर्छौँ।
प्रक्रियागत रूपमा एक हप्ताभित्र रिजल्ट आए पनि सेवाग्राहीलाई लाइसेन्स पाउन धौधौ परेको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।